एक साता अघि बुद्ध जन्मस्थल लुम्बिनीमा 25 जना अर्बपति आउने खबर हावासरी फैलियो। लामो समयपछि विश्वका विभिन्न मुलुकबाट धनाढ्य आउने खबरले लुम्बिनी विकास कोष, पर्यटन व्यवसायी, स्थानीय र सरोकारवालाका कान ठाडा भए। रूपन्देहीमा रहेका 5 तारे लगायत सुविधा सम्पन्न होटलका सञ्चालक र व्यवस्थापकले अर्बपति सहभागी हुने कार्यक्रमबारे सोधखोज गर्न थाले। कहाँ, कहिले, किन, को सम्पर्क व्यक्ति, कार्यक्रममा के के गतिविधि हुन्छन् जस्ता प्रश्न गरिरहेका थिए। तर कसैलाई पनि आयोजक र कार्यक्रमबारे प्रष्ट जानकारी थिएन। चासो व्यक्त गर्नेले पनि आयोजक र कार्यक्रम ढाँचाबारे जवाफ दिने अवस्था थिएन। संघीय राजधानी काठमाडौँबाट प्रसारित खबरले लुम्बिनीमा आयोजना गरिने शान्ति सम्मेलनले पर्यटन व्यवसाय उकासिने आशा जगाइरहेको थियो। तर समाचार पढ्नेले पनि कार्यक्रमबारे पर्याप्त जानकारी प्राप्त नगर्दा अन्यल सृजना भएको थियो। कार्यक्रम आयोजना हुँदै भनेर हल्ला फैलाइए पनि कार्यक्रम स्थल र आयोजकबारे लुम्बिनी विकास कोषलाई समेत 2 दिन अघि जानकारी मिल्नुले यसलाई कति गोपनीय तुल्याइएको थियो भन्ने स्पष्ट हुन्छ। लुम्बिनी, तिलौराकोट र रामग्राम क्षेत्रको विकासका लागि गठन भएको कोषलाई आफ्नै परिसरमा आयोजना हुने कार्यक्रमबारे पत्तै थिएन। बल्ल तल्ल आयोजकले कोषलाई 2 लाख रुपैयाँ तिरेर अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा कार्यक्रम सञ्चालन गरे। आयोजकले समन्वय नगरेपछि तेस्रो शान्ति सम्मेलन भनिएको कार्यक्रममा बिहिबार लुम्बिनी विकास कोषको संलग्नता रहेन। कार्यक्रम स्थल बाहिर कोषका उपाध्यक्ष डाक्टर ल्याहर क्याल लामा र सदस्य सचिव दीपक श्रेष्ठको कार्यालय छ। कार्यक्रममा दुवैजना सहभागी भएनन्। उपाध्यक्ष लामा बुधबार नै काठमाडौँ गइसकेका थिए भने सदस्य सचिव श्रेष्ठ पनि सहभागी भएनन्। पत्राचार गरेर सहभागी नहुने जानकारी दिएको कोषले जनाएको छ। यसैबाट लुम्बिनीमा आयोजित कार्यक्रम कति सान्दर्भिक भन्ने जानकारी मिल्छ। कार्यक्रमको तयारीका लागि भनेर साता अघि नै आयोजक लुम्बिनी आइसकेका थिए। उनीहरू लुम्बिनीकै 5 तारे होटलमा बसेका थिए, तर कसैसित छलफल र सहकार्य गरिएको देखिएन। यस कार्यक्रमको आयोजकमा लुम्बिनी विकास कोष र नेपाल पर्यटन बोर्ड पनि सहभागी रहेको बिहिबार मात्र सार्वजनिक भयो। लुम्बिनीको सम्मेलन केन्द्रमा अर्बपति सहभागी हुने कार्यक्रम भनेपछि चासो दिएर अवलोकन गर्न पुग्ने पनि देखिए। निम्ता नरहेको भन्दै सहभागी नहुने पनि देखिए। आयोजकले सम्मेलन केन्द्रभित्र 1000 हाराहारी कुर्सी सजाएका थिए, तर ती कुर्सीमा सहभागी शून्य जस्तै थिए। बिहान एकछिन केही सहभागी थिए, मध्याह्न लगभग 90% कुर्सी खाली थिए। खाली कुर्सी सामु इथोपियाका पूर्व प्रधानमन्त्रीले नेपालको विकासमा युवाको अपरिहार्यताबारे बताइरहेका थिए। उनको भाषा नबुझेर सीमित मात्रामा हलमा रहेका विद्यार्थी पनि आपसमा गफगाफ गरेर समय कटाइरहेका थिए। यो कार्यक्रमको हल्ला धेरै भयो, तर स्थानीय पर्यटन व्यवसायीले सुको लाभ प्राप्त गर्न सकेनन्। 2-4 होटलमा केही पाहुना राखिएको थियो। त्यसबाहेक पाहुना तिलोत्तमाको टाइगर प्यालेस बाई सोल्टीमा राखिएको थियो। आयोजकको ध्यान सरोकारवालाको भिडियो निर्माणमा केन्द्रित थियो। 4-5 दिनदेखि एउटा टिम स्थानीय तह, होटल एसोसिएसन, नागरिक समाजका अगुवाको भिडियो खिच्न मस्त थियो। लुम्बिनीभित्रका होटल स्तरीय भए पनि पाहुना राखिएन, एक होटलका व्यवस्थापकले भने। स्थानीयलाई लाभ हुँदैन भने लुम्बिनीमा भएको कार्यक्रमको के अर्थ? यो कार्यक्रममा बिलेनियरसँगै नेपालका सेलिब्रिटी सहभागी हुने प्रचार गरिएको छ, तर ती कार्यक्रम बन्द कोठा वा एकान्तमा भइरहेका छन्। यसको कारण के हो, नागरिकले प्रश्न गरिरहेका छन्। केही कार्यक्रम टाइगर प्यालेस बाई सोल्टीमा आयोजित छन्। शुक्रबार पश्चिम नवलपरासीको रामग्राम स्तूपमा कार्यक्रम हुने तय गरिएको छ। के के न होला भनेर अर्बपतिको कार्यक्रम हेर्न गएको रूपन्देहीका एक सरकारी अधिकारीले भने स्वागत भाषण गर्ने बेला पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालका घरबेटी शारदा प्रसादको छोरा निकेश अधिकारी देखेपछि टाप कसे।